तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
भने यहाँ हामी यतापट्टि सुकुम्बासीहरू छौँ, म लगायत। यहाँ यो कस्तो ठाउँ थियो भने आजभन्दा 25 वर्ष अगाडि, हामी 22 वर्ष समथिङ बस्यौँ यहाँ। अगाडि यहाँ तपाईँको पुरै स्याल, पुरा स्याल हिँड्थ्यो। यहाँ मान्छे मानवको बस्ती कम थियो, यहाँ मान्छे ओहोरदोहोर हिँड्न पनि सक्दैन थियो। यो एउटा सानो यहाँ तपाईँको चाहिँ नि पुल थियो, फलामे पुल है। यो पुल भएको बखत हामी यहाँ बसोबासो गऱ्यौँ। त्यतिखेर तपाईँको चाहिँ नि यो जग्गा यतिकै खाली थियो, कसैलाई पनि वास्ता भएन, व्यवस्था है। अनि त्यतिखेर अब एकजना हरेराम भन्ने हाम्रा साउजी, जो अहिले तत्काल पीडित हुनुहुन्छ या के भनौँ, उहाँ हुनुहुन्थ्यो। उहाँले उपभोग गर्दै आउनुभएको यो जग्गा उपभोग गर्दै हुनुहुन्थ्यो। अनि त्यो जग्गा त्यतिखेर अब कसैलाई पनि वास्ता भएन, उहाँले भोगचास गर्दै रहनु भएको थियो। अनि अहिले आएर अब यहाँको जग्गा पातको अब मूल्याङ्कन अब बढ्दै गयो। अब यसमा अब के भयो, लोभ र पाप सबैले जन्मियो होला। यहाँका तपाईँको चाहिँ नि स्थानीय भनौँ समाजसेवी, स्थानीय त उपभोक्ता समितिहरूले तपाईँको चाहिँ नि मुद्दा हाले भन्ने कुरो हामीलाई जानकारीमा आयो, साधारण आयो। तैपनि अब हामी त त्यसरी विज्ञ भएनौँ। अनभिज्ञ अवस्थामा नै हामी यहाँ तपाईँको उहाँहरूले एकतर्फी एउटा सटर बनाउनु भएको थियो। अनि त्यो सटर अब हामीले सोच्यौँ जुन व्यक्तिले बनायो है, त्यो जुन त्यो व्यक्ति सटर थियो है, त्यो सटर तपाईँको चाहिँ नि जो एक व्यक्तिले बनाएको रहेछ है, त्यो व्यक्तिले बनाएको रहेछ, यिनीहरूकै साथीहरू।
त्यही हो अहिले जाने। उसलाई चाहिँ कुटेर तेल हाल्नुपर्छ यहाँ।
अब त्यो सटर हामीलाई तपाईँको
गरौँ न त्यो गरौँ।
किन मुख छारो, किन सबैको पैसा परेको हुन्छ कि होइन भन्नु त?
बालमा हामीले लिएका, बालमा बस्दै आएका थियौँ। अनि अचानक अब यिनीहरूको बिचमा मुद्दा अब कहाँ पुग्यो, टुङ्गिने बेला भएछ।
त्यही त उनीहरूको बिचमा नराम्रो बोलेकै होइन,
अनि बिचमा अलिक
मन्तले त हो कि होइन भन्नु त?
यथार्थ कुरा
आएर हामीलाई तपाईँको चाहिँ नि जो
मन्तले
त्यो झर्किनु पर्ने
जानकारी त भयो, जानकारी भयो। अनि कुन दिन उठाउने भन्ने कुराहरू यहाँ घरबेटीले हामीलाई यो दिन कन्फर्म नगरेको अवस्था है। एक्कासी आएर तपाईँको चाहिँ नि अब डोजर आयो, डोजर आइसकेपछि हामीले आफ्नो सामानहरू अलिकति व्यवस्थापन नगरिकनै यो भयो, उठायो। उठाइसकेपछि अब अरू के मात्रै नपऱ्यो, या तपाईँको अन्य तपाईँको चाहिँ बस्तीमा पनि अलिकति गिद्दी नजर लागि देखियो होइन। ठिक छ, त्यो त व्यवस्थापन गरेर गरिएको खण्डमा अब हामीले त्यसले ओके भन्छौँ, कुरो ठुलो कुरा भएन होइन। तर व्यवस्थापन नगरिकन तपाईँको यसरी गरिन्छ भने होइन, गरिन्छ भने अब हामी हाम्रो संरचना ढुक्कसँग हामी अब रखवाला गर्छौँ र हामीसँग तपाईँ डराउँदैनौँ पनि, हामी रुङ्छौँ है। अनि यस्तै यहाँ भएको छ। र उहाँहरूको पनि तपाईँको यहाँ आज भएको संरचनाहरू, बनाएका संरचनाहरू कता कता गयो, के के गयो अरे, यो कुरो पनि थाहा भएन हामीलाई होइन। अब यो अनभिज्ञ अवस्था उहाँलाई पनि थाहा भएन, त्यो उहाँहरूको मिसअन्डरस्ट्यान्डिङ के भयो हामीलाई के थाहा भएन है। त्यस कारणले गर्दाखेरि मेरो चाहिँ अब तपाईँको मेरो यो तपाईँको चाहिँ यो छाप्रो भएको हुनाले मैले यति नै भने। अब उहाँ के भन्दै हुन्थ्यो, तपाईँले के भन्नुभयो मलाई? जे पाएँ त्यो के भन्नुभयो अरे?
उहाँको यहाँनिर मासु पसल थियो।
तपाईँको त अलि बोलिँदै त अहिले भएन क्या, उहाँले नराम्रो भने होइन क्या, तपाईँहरूको विषयमा
किन हामी, म पनि बोल्छु होइन, उहाँदेखि हामी यहाँ
ठुलो कुरा
राम्रै बोले
सुन्नु,
गरे हो
तर तपाईँले मुख छाड्न मिलेन के,
उहाँ हामी सबै पहिलादेखि चिनजान गरेको मान्छे हो
मलाई के भनेको त्यहाँ?
मुख छाड्न त मिल्दैन क्या त्यो चाहिँ।
होइन।
देखाइदिउँ, देखाइदिउँ के भनेको, के भनेको?
तपाईँहरू त्यसरी मुख छाड्नु मिल्दैन नि फेरि। तपाईँहरू मुख छाड्दै जानुभयो यहाँबाट,
तपाईँले मुख छाडेर जानुभयो नि त,
मलाई किन मुख छाडेको तैँले?
तपाईँ यहाँ मुख छाड्दै
हामीले नराम्रो भने होइन,
किन मुख छाडेको म त?
जानुभयो।
मिडियालाई नराम्रो भन्न
किन मुख छाडेको?
यहाँ उहाँले
खोजेको होइन नि त।
यसले किन मुख छाडेको मलाई?
पनि सुनेर, उहाँले पनि सुन्नु भएको छ।
मैले के बोलेँ? म के
तपाईँले
उहाँहरूले त
बोल्दैछु?
मुख छाडेर जानुभयो नि त तपाईँ बाहिर।
पहिलादेखि तपाईँ यहाँबाट मुख
अनि किन मुख छाडेको
थाहा छैन, त्यस्तो बेहोसीमा बोल्न पाइन्छ त?
छाड्दै जानुभयो।
मुजी जे पाए त्यो बोल्छ भने मैले भने हो?
तपाईँ बेहोसीमा बोल्न पाइँदैन। हेर्नु,
हो?
सबले उहाँहरूले पनि सुन्नु
तपाईँले
कसलाई भने हो त?
भएको छ।
कसलाई भने हो त?
भने होइन अरे, अहिले त फेरि भने होइन अरे। तपाईँहरू पीडित हुनुहुन्छ, तपाईँ सँगसँगै हामी पनि पीडित छौँ भनेर हामीले त्यति मात्रै जानकारी गरे।
अब त्यो तपाईँको साथीलाई भन्नु नभन्नुहोस्, तर हामी त यहाँनिर
अनि तपाईँले त यस्तो मुख छान्न मिल्छ त?
बिहा गरेर मुजी मुख नछाड है, मर्लास्।
फेरि मुख छान्ने होइन
यहाँ त
कसम मलाई फेरि याद राख फेरि।
फेरि। हो भने
दाइ यहाँ सुन्नु,
होइन नि, यो झगडा
चिन्छन् चिन्दैन
तपाईँहरू तनाव छुट्टै ठाउँमा छ,
गर्नुभन्दा पनि
मुजी पहिला
दाइ
हामीले बुझ्छौँ हो कि
छाड्छस्,
यहाँ सुन्नु न,
होइन?
मुजीलाई
हामीले पनि
तपाईँहरू मेरो बाउमाइती
मुख छाड्छ त्यसले।
तनाव हामी पनि छौँ के।
तपाईँहरू मेरो बाउमाइती,
अनि त्यस्तो मुख छान्न त पाइँदैन कि।
मुख छाड्छ साँच्चै?
बाउमाइती हो कि होइन भन्नु त? म एउटा म खोटाङ दिक्तेलको हो कि दिक्तेलको हो।
तपाईँहरू पीडित हुनुहुन्छ त अनि
मैले पहिला मुख छाडे हो,
उहाँले तर मुख
मुख छाड्न तपाईँले
मैले
छाड्दै
मुख छान्नुभयो कि दाइ?
छाडे हो, मुख
जानुभयो कि तपाईँ यहाँबाट
तपाईँले मुख छान्नुभयो
छाडे होइन पहिला।
ऊ यताउता जग्गा यताउता तपाईँ भन्दै जानुभयो।
अनि तपाईँले मुख छाडेर जानुभएको छ।
हो, उसलाई
यहाँ रेकर्ड छ नि, तपाईँले मुख छाडेर
तँलाई थाहा छ यो मेरो होइन, यो मेरो होइन,
भनेको त आफ्नो मान्छे
नछाडेर त
यो
हो नि त, मेरो
फेरि
मेरो होइन, यो
आफ्नो मान्छे हो नि त।
उहाँले हो,
हो, सबै आफ्नो मान्छे हो मेरो।
मेरो हो कि होइन? यहाँ देखेको छ यो कसको लु भन्छ हो भन्छ
तपाईँहरू याद तपाईँहरू यस्तो नगर्नु है
हो
हो कि?
दाइ,
उहाँको हो त्यो, उहाँको थियो त्यो।
यस्तो कुरा नगर्नु फेरि, यस्तो कुरा नगर्नु
घोटिनेलाई मास ठुलो कुरो नगर्ने मुजी, नगर भन्दैछ फेरि। चुप लागिबस, चुप लागिबस।
दाइ, तपाईँ चुप लागेर बस्नु।
तपाईँहरू मुख छाड्ने मिल्दै मिल्दैन नि भने यो विषयमा मुख छाड्न मिल्छ?
बस्नु यहाँ
तपाईँहरू मुख छाड्न मिल्दैन
मलाई बेचे पनि मैले उहाँलाई सपोर्ट गरेँ कि
उहाँले त अघि नै उहाँलाई
मैले भने कि उहाँलाई मेरो भाइ हो, भाईलाई
तपाईँ भाइलाई मैले
त्यो भने होइन, उहाँले तपाईँले भने मुख छाड्यो कि मुख उहाँले आइमे के अरे मुख छाड्यो हो, मुख छाड्यो
मुजी भन्छ मैले मुख छाडेँ?
छाडे हो तपाईँले, हो।
मैले मुख छाडेँ भन्छ।
एकदम मुख छाडे, एकदम मुख छाडे।
भयो बाबु, ल उहाँ भाइ पनि
नराम्रो भन्न खोजे होइन कि उहाँले।
म किन रिसा त? कुरो बुझ्नु पर्यो। यहाँ हराएको माल कसले जिम्मा लिने त?
त्यो त हामीलाई के थाहा?
के भनेको
त्यो त हामीलाई थाहा भएन। तपाईँले त्यहाँ जे पाइ त्यही बोलिस् भन्ने भयो।
भयो भने बाबु आउनु ल।
तपाईँ भाइलाई के थाहा छ? जसो जग्गा पीडा छ यहाँ।
मैले उहाँलाई भने मैले उहाँलाई भने कि मलाई चाहिँ कस्तो गरेर ऊ गरे बाबु होइन, भयो किन बेचे भने कि मैले दुःख गरिरहेको छु।
तपाईँ भाइलाई सम्झाउनु होइन। दुःख गरेर कति गर्यो सटर हरायो, मैले त्यही भने मैले सटर हरायो भने उसलाई मुख छाड्यो भनौँ।
तपाईँले अहिले त्यो
यत्तिकै मसँग नरिसाएर है फेरि। दाइको भाइ भएर मात्र रेस्पेक्ट गरेको छु, दाइको भाइ भएर मात्र, अरू भए म मतलब छैन। अनि मलाई के गर्ने विचार छ? मैले के भने?
भयो भने दाइले भनेको कुरो मान न, ल ल ल।
मैले सटर हरायो, मुजी सटर हरायो
एउटा टोलमा ए केशव बाबु,
दाजुलाई पीडा परेको छ, उहाँले पीडा परेको छ, जगदनी उहाँ हो, तपाईँलाई पीडा परेको छ, उहाँ तातो दाइ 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 दाइ, तपाईँलाई पिर परेको छ कि छोडिदिनु।
यो छोडिदिनु भयो भने छोडिदिनु
दाइ भयो, दाइ भयो, ल दाइको तर्फबाट मलाई माफ
भइसक्यो।
विवाद चाहिँ के हो बुझिएन हौ। स्थलगत गर्दैछौँ।
हामी यताउति भन्ने हुँदैन। मेन कुरा एउटाले अर्कालाई माथि पुऱ्याउने मात्रै काम हो। होइन, जनप्रतिनिधिलाई एउटा क्वेसन हो, झ्यालडोका लिन आएको हो भनेदेखि झ्यालडोका सिद्धियो, जग्गा लिन आएको भने जग्गा खाली गरेर देखाउ रातभरि। झ्यालडोका लिन आउने झ्यालडोका जताको जतै त्यतै राख्ने।
के चाहियो अरे?
जग्गा लिन आएको हो भने खालि ज्वाइँ लिन आउनु रे।
यहाँ हामीले त सोध्दैछौँ तपाईँको यहीँ बासिन्दा कि त कहाँ के भन्दा भन्दै तपाईँ कहाँबाट त्यहाँबाट भन्छ त, त्यस्तो हो त होइन नि।
राजन भेनाले के नराम्रो कुरा भने होइन, यस्तो यस्तो भयो, हामीले सूचना पाएको थिएनौँ, हामीलाई घरबेटीले सूचना दिनुभएको थिएन, उहाँहरूलाई थाहा रहेछ, हामीलाई थाहा थिएन, अचानक यस्तो भयो, उहाँहरू पीडित छन्, हामी पनि त्यही अनुसार पीडित छौँ भनेको।
अन्त नि त हो कि होइन भन्नु त? हो भनेको। हो त नि।
त्यो दाइले कस्तो मुख छाडेर हटाएर गयो कि।
मैले त भनेको तपाईँहरूको यही तपाईँको यो जग्गा हो भन्दा होइन अरे, तपाईँ कहाँ कुन ठाउँ यो तपाईँको यो बासिन्दार भन्दा होइन अरे, कुन ठाउँबाट आएको तपाईँ कुन ठाउँबाट आएको त्यही ठाउँमा आएको अरे, त्यस्तो हो?
अनि उनीहरू पीडित छन् त अनि उनीहरूले
त्यो होइन नि त नि, त्यस्तो हो त।
सबै तालमा बोलिराखेको छन् क्या, यिनीहरूलाई केही थाहा छैन क्या।
मान्छे यहाँ सपटमा बोल्नु पर्यो हो कि होइन भन्नु त यहाँ हो कि होइन यहाँ?
अघि डोजर आएको बेला सबैजना यिनीहरू भागाभाग गरेका, जब टिल्ल खाएर आयो अनि त्यहाँबाट कराउन थाल्छन्।
त्यस्तो हो होइन नि त यो। के यो के घुस खाने हो यो, पैसा खाने हो यो? त्यस्तो होइन नि त यो। यहाँ त यो अब उठ्यो हामी त, तर हामीलाई बाल भएन होइन।
लडाएर गइसके, सिद्ध्याउनु सिद्ध्याइसके, यहाँ आएर कुकुर भुकेर भुकेर के काम यहाँ
तर हामी त यहाँ सुन्नु है, हामी त
उहाँलाई भइराखेको छ, भइराखेको छ, त्यही त हो नि, केही छैन
तर हामीलाई दाइ यहाँ सुन्नु है, यहाँ सुन्नु दाइ, तर हामीलाई त बाल भएन। म त उहाँ के अरे दिक्तेलको मान्छे हो, भालमा बस्ने मान्छे हो होइन, म कोठा भालमा बस्ने मान्छे हो म होइन, तर मलाई बाल छैन।
होइन। हामी पनि होइन, सरकारी जग्गा भए तापनि हामी नि भाडा तिरेर बसेको हो क्या, भाडा तिरेर बसेको हो, हामी पनि त्यत्तिकै बसेको त होइन।
तर किन हाम्रो एउटा राजन दाईको नातोले राजन दाईको
त्यही त नि, कति पीडा परिराखेको छ अहिले, कति अलपत्र छ हाम्रो, हो कि होइन? अनि भन्न त पाइन्छ नि, उहाँले सोध्नु भयो, सोधेको जवाफ हामीले दिएको, उहाँको हामीले कुनै नराम्रो विरोध गरे त होइन, तर मुख छाड्नु त मिल्दैन नि त।
उहाँले भन्दै भन्दैन। तर म त किन राजन दाई राजन दाई भनेको त आफ्नो मान्छे हो, मैले नातोले किन आफ्नो दिदी दादी दाजुभाइ भनेर सम्बन्ध गरेर आउँदा ऊ नबोल्ने,
मुख छाड्न मिल्छ कसैले कसैलाई? हामीसँग उनीहरूको रिसपिटी छ त।
उनीहरूले डोजर हुँदैखेरि नै उनीहरूले कुरा झिक्नु पर्ने
ऊ ठाउँको ठाउँ बताइदिने,
पर्ने जब डोजर
अनि त्यस्तो भन्ने हो उसले, त्यो भन्ने होइन नि।
अहिले अब
अनि
गइसक्यो, सामान जानु गइसक्यो, त्यही त।
जब बितिसक्यो अनि पानी खाउँ भनेर मरिसकेपछि पानी खाउँ भनेर पाइन्छ,
अनि कोही यहाँको सामान भक्तपुर पुगिसक्यो, अनि त्यति बेला त यिनीहरू के हेरेर बसे?
पुगिसक्यो।
किन तपाईँ राजन दाईको, तपाईँ राजन दाईको श्रीमती हो उहाँले?
अनि उहाँ आशीर्वाद म साली हो,
होइन दिदीहरूले अलिकति यहाँ कुरा अलि असमझदारी भयो।
म चाहिँ किन राजन दाईको, राजन दाई
अहिले एउटा गल्ती
असमदारी भयो नि एकदमै।
आदि जग्गा यो सरकारको छ है, यो जग्गा त्यो बेलादेखि नै यो जग्गामा खेती सेती केही हुन्थेन, यो चौर थियो। यो हामी यहीँ यही बागमतीमा नुहाएर पौडी खेलेर हुर्केर यहीँ बल खेलेर हुर्केको ठाउँ है।
राजन दाइले पनि त्यही भन्नुभयो, भेनाले पनि त्यही भन्यो
अहिले हाम्रो के कुरा आयो भने अलिकति असमझदारी के भने भत्काइदियो नि।
अनि
अब भत्काउनु त उनीहरूले भत्काइदियो, अब आज शनिबारको दिन पारेर भत्काइदिए। अब यो सबै राजनीतिक चालखेल हो कि त्यो भत्काइदियो।
हो एकदमै
अब यतिखेर आज न वडा कार्यालय खुला छ न कहीँ खुला छ। अब उहाँ दुखी पीडितहरू कहाँ जान्छ भन्दा जाने ठाउँ छैन भोलि। अब यहाँ के भयो, उहाँहरूको सामान त्यहाँभित्र के के थियो, न बहुमूल्य गहना थियो न पैसा थियो, झ्यालढोका खोइ, उहाँहरूको सरसामान खोइ, केही खबरै नगरिकन भत्काइदिएको।
मान्छे त्यहाँ अमूल्य अमूल्य चिज पनि हुनसक्छ, के थाहा त अब।
अनि उहाँ जग्गा धनीको भने चाहिँ के भने मैले बनाएको टहरोमा नभनिकन आएर भत्काएर यो संरक्षण, त्यो भौतिक संरचना कहाँ गयो त भन्ने भनाइ हो। त्यो बिचमा बोल्ने त्यो जसले मुख छाड्नु पऱ्यो अब त्यो दाइलाई, अब उहाँ त म चिन्न चिन्छु तर खास राम्रो चिन्न बोलचाल छैन। उहाँले चाहिँ अब मुख छाड्नु त मुख छाड्नु भएको हो,
त्यही राजन दाई
मुख छाड्नु
दाइलाई तोकेरै चाहिँ छाडे होइन, उहाँले मुख चाहिँ छाड्नु होइन, मुख चाहिँ छाड्नु भएको हो, तोकेरै उहाँलाई चोटेर हो, तोकेरै उहाँ दाइलाई होइन,
यहाँ मुख छाड्नै भयो कि त्यही भएर रिस उठेको। मुख छाड्यो हो कि होइन भन्नु त? उसलाई त त्यस्तो मुख छाड्यो भने नि
तोकेर भने त होइन।
असमझदारी चाहिँ भएको हो, वास्तविक कुरा त्यही हो।
गाली गर्नै पर्यो हो।
जग्गा धनी र हजुर
अनि हामीले सोच्नु त अब उहाँ
सरकारले नोटिस जस्तो खाली गर्न 15 दिनको
सरकारले नोटिस टाँसेको रहेछ 15 दिनको, तर उहाँहरूको भनाइ चाहिँ 35 दिन त अब सरकारको नियम हो। अनि मैले निकाय सरकारी निकाय पुलिससँग कुरा गर्दा के भन्नु भने पहिला हामीले 30 दिनको दियौँ, त्यसपछि 15 दिनको दियौँ, फेरि 15 दिनको दियौँ, 60 दिनको म्याद दिँदा पनि यहाँ नभत्का हुनाले अनि हामीले भत्काइदियो भने।
उहाँले पनि सुनेर बस्नु भएको छ। दिन्थ्यो होइन राजन दाईको यहाँ घर भत्क्यो, अनि त्यही भएर
अनि त्यसपछि तपाईँहरूले मौका दिनुपर्छ नि त उहाँहरूले सरसामान निकाल्न भन्दाखेरि नगरपालिकाको मान्छेहरू आएर उहाँहरूले गरेर काम डोजर उहाँहरू छेउदै भत्काइदिएर भत्काएर हिँड्दै उनीहरू।
होइन, दुःख परेर साथ दिनुपर्छ सबैले। दुःख के अरे दुःख
धेरैको सरसामानहरू पनि
हजुर
पर्दा सबै ओह्रालो लाग्छ अरे नि।
भत्काएको ठाउँमा सरसामानहरू
सरसामान छैन हेर्नु, खोइ झ्याल खोइ, ढोका खोइ, त्यहाँभित्र त्यो गाडीको त्यो पार्ट पुर्जा खोइ, केही पनि छैन नि।
अँ सबले उँभो लाउनु पर्छ।
त्यो लगेर 3-4 लोड लगिसक्यो नि। इँटा यो लोड गरिसकेको थियो झराएको पछि यो इँटा हालिसकेको थियो, फेरि झार लगाएको होइन।
सरकारी गाडी आएको थियो सबै।
यो प्राइभेटको गाडी, यो उसको प्राइभेट गाडी भनौँ न, यो काम गर्ने गाडी, त्यसमा लोड भइसकेको थियो, त्यो जबरजस्ती झार लगाएको अनि खाली गएको तिनीहरूले सबै गयो।
ए अँ अँ ए झ्यालढोकाहरू सबै लिएर गयो सबै।
सरसामान सबै छैन, केही छैन। हेर्नु न, तपाईँहरू खुद देख्न सक्नुहुन्छ, हजुरहरूले खुद राम्रो मजाले हेर्न सक्नुहुन्छ, केही पनि छैन।
उल्टो भने त हामी पनि
यो जग्गाहरू चाहिँ यति मात्रै हो कि
छन त छैन केही
यो जग्गा यो आधी व्यक्तिगत छ, आधी यो सरकारी छ। यो अलिअलिकति झमेला छ यो जग्गा चाहिँ, त्यही भएर यो पुर्खौँदेखि यो खाली हो। यहाँ खेतीबारी केही हुँदैन। हेर्नुहोस्, हामी यहीँ हुर्केको, यहीँ बढेको हामी हेर्दा केही यहाँ न धान रोपिन्थ्यो न मकै रोपिन्थ्यो, हामी बल खेल्थ्यौँ हिउँदमा। अब बर्खा लागेपछि त्यतिकै हुन्थ्यो यो। त्यो ठाउँ यस्तो ठाउँ हो। अब अहिले आएर अब यो करोडौँ मूल्य पऱ्यो जग्गाको, त्यही भयो यो जग्गाको लागि हो चलखेल हो
यो सरकारले केही परियोजना केही गर्ने
यो। अब अहिले आएर अब सरकारले परियोजना भन्यो, अब त्यो चलखेल त अब पैसाको चलखेल त हो नि।
यहाँ फेरि
अब करोडौँको मूल्यमा पर्न गयो। पहिला कसैले वास्ता गरेन बागमती भनेर होइन, पहिला बागमती त कसैले वास्ता गरेको थिएन नि। अब करोडौँको मूल्यमा जाने भयो अहिले, अहिले चलखेल सुरु भयो। अब त्यही हो, सिधा कुरा त्यही हो।
तर अब सरकारी जग्गा सरकारले होइन एउटा नोटिस दिएर त्यो खाली गर्ने त
होइन यो जग्गा पनि उ छ नि त, के अरे यो के भन्छ यसलाई, यो के चलिरहेको छ नि त, पुरै जग्गा सरकारी छैन नि त्यसमा, व्यक्ति पनि परेको छ नि त।
जग्गाको केस भयो। आधी जति व्यक्तिगत छ,
यो केस चलिरहेको छ नि त। यो उहाँले सूचना दिनुपर्ने हो, गलत गर्नुभयो क्या। अब बिचराहरूको त्यो सरसामान खोइ कहाँ बस्ने उहाँहरू? अब
कति कति घर हुनुहुन्थ्यो?
एक्ज्याक्टली घर त मलाई पनि टोटल थाहा छैन यहाँ कति घर थियो खै दिदीहरूलाई थाहा कति घर थियो यहाँ?
कति घर थियो जम्मा?
कति घर छ?
कोठा कि मलाई पनि थाहा छैन त्यस्तो राम्रोसँग थाहा छैन,
यहाँ कति घर अब त्यही हिसाबले बनाएको थियो।
स्कुल थियो होइन यहाँ त, स्कुल थियो, स्कुल
13-14 अना 13-14 होला यहाँ।
13-14 घर थियो अहिले भत्काएको।
सानो यहाँ दुईटा भाडामा थियो, यहाँ सटरहरू। यहाँ उहाँले चाहिँ किन मासु पसल गर्नुभएको थियो होइन। अनि यहाँनिर दुईटा सटर थियो, अनि यो स्कुल पुरै स्कुल थियो,
घर
यत्रो 13-14 घर हुनुहुन्थ्यो, स्कुल पनि थियो यहाँ।
स्कुल थियो,
स्कुल हटाइसक्यो 2 वर्ष, 2 वर्ष भइसक्यो स्कुल हटेको।
स्कुल हटाइसक्यो हो। अनि यहाँ दुईटा सटर थियो बाँकी, यता र यता दुईटा सटर थियो।
स्कुल हटाएर त यो भाडामा लगाएको
अब यता चाहिँ म पनि थाहा भएन होइन।
होइन। यो लाइनै सबै सटरै सटर हो,
लाइनै सटर
यहाँ दुई सटर चाहिँ म यहाँ दुईटा मात्रै देख्छु।
सबै सटर हो। जम्मा तिनटामा पसल थियो, अरूमा सबै मान्छे बसेको थियो, भाडामा बसेको थियो कि
भाडा बसेको
होइन पहिला कुरा त अब जब यो जग्गा क्या मुद्दा छ भने यहाँ
भाडामा बसेको सबै सटरै सटर।
सटर थियो।
बनाउनु दिनु नहुने क्या, मेन कुरा पहिलो कुरा बुझ्नु होइन।
अनि हो मेन चाहिँ त्यो
पहिलो कुरा पहिले टावर बनाउनु दिनै नहुने वडाले। जब वडाले टावर बनाउनु दिइसक्यो अहिले आएर 81 गर्न मिल्छ त व्यक्तिलाई? अब बिल्ली बाटो भएन, राति कहाँ जाने उहाँहरू?
न उहाँको सरसामान छ न केही छ। अब जग्गावाला ऊ खाटुल्ल परेछ, अब उसलाई के भन्ने, अब अब उसको मुद्दा परिरहेको छ, उसलाई त के, अब उसले भाडा उठाउँदै खाइरहेको थियो, उसलाई त अब भाडा गयो, त्यो टेन्सन भयो।
सबै सामान
त्यही भएर दाइलाई मुख छाडेको हो। खास जानी जानी दाइले तोकेर छाडेको होइन मुख है, उसले चाहिँ अब खास रिसको झोपमा भनेको, हजुरले चाहिँ व्यक्तिगतै भनेको चाहिँ होइन, मुख चाहिँ छाडेको हो, बोल्ने तरिका चाहिँ होइन हो, गलत बोल्नुभयो उहाँले, त्यसरी चाहिँ बोल्नु बुझ्दैन दिदी बुझ्दैन, किनकि हामी मलाई पनि चित्त बुझेको छैन।
बुझ्दैन, हामीलाई पनि चित्त बुझ्दैन,
अघिदेखि सम्झाएको हो मैले उहाँहरूलाई, अब खाएको सुरुमा अब सम्झिनुहुन्न के लाग्छ।
हेर्नु न दाइ, तपाईँ बोल्दै हुनुहुन्छ यहाँ छोरी चेली हुन्छ, हामी दिदी बहिनी तर त्यो मुख छाड्ने होइन नि त, त्यो मुख छाड्ने होइन नि त।
छौँ नि, त्यो सबैका हुन्छन्, राम्रो कुरा होइन
यहाँ सबै यहाँ दुनियाँ देवाना, ल सब दुनियाँ देवाना छ यहाँ मुख छाड्ने, त्यो तल माथि हामी सबैसँग रिस गर्छौँ होला होइन, मेरो पनि दुश्मन होला कसैसँग त्यसरी मुख छाड्ने होइन, त्यो उसलाई अहिले हामी मुख छाडे यहाँ सब यहाँ छोरी मान्छे छ भने उसलाई यहाँ कुट्छौँ हामी।
त्यो राम्रो कुरा होइन। ल कुट्यो भने नि केही भन्न सकिँदैन, त्यो त हामी बोल्नै मिल्दैन।
तपाईँहरू के भन्नुहुन्छ? ऊ कहाँ छ त मुख छाड्ने मान्छे अहिले यहाँ? त्यसलाई हामी लिएर तुको तु यहाँ अहिले हामी त्यसको सब त्यसलाई के गर्छौँ हामीलाई थाहा छ।
छोडिदिनुहोस् अब,
त्यो होइन नि त, यहाँ सब छोरी मान्छे छोरी
अब जे हुनु मिलेर आफ्नो अब के छ त्यो गर्नु, त्यही हो।
त्यस्तो हो के?
अझ पनि भत्काउनु बाँकी रहेछ उतापट्टि पनि।
हजुर हजुर हजुर, त्यो रोकेको हो। अब भोलि वडामा अब गइन्छ, वडामा गएपछि थाहा हुन्छ। अब वडाबाट यहाँ वडाको प्रतिनिधिहरू ल्याएर त्यसपछि अब भोलि यहाँ अब छानबिन हुन्छ। अब यहाँको भरे के छ भने जसो सामान यहाँ हरायो नि, अब उहाँहरूको कसले तिर्ने त त्यो? अब त्यो भौतिक रचनाको सामान तिर्ने कसले? त्यसको जवाबदेही दिने को? त्यसको त हुनु पऱ्यो नि निर्णय, वडाले दिने हो कि जग्गा
यहाँ खासै बोल्दिनँ थिएँ किन उहाँ दाइ मैले चिनेको होइन, यहाँ राजन दाई हुनुहुन्छ होइन, मैले चिनेको होइन पहिलादेखि, उहाँबाट म तरकारी जहिले पनि लान्छु, बाँकी होस् होइन उधारो जसो म उहाँबाट तरकारी त्यही भएर साइनोले गर्दा उहाँसँग म सम्बन्ध गरेर यो गरेँ हो।
बोल्नु। अचम्म लाग्ने कुरा होइन,
दाई भनेको यहाँ राजन दाई हामी पहिलादेखि हाम्रो गाउँकै, उहाँ पनि खोटाङकै हो, खोटाङको मेरो दाई भनेर मैले यहाँ बोलेर सपोर्ट गरेको हो। म पनि भाडामा बस्ने हो, म खोटाङ दिगदेव पाथेका 8 नम्बर बस्ने म, सरिता राई मेरो नाम।
पनि गयो, सामान निकाल्न पाउनु भएन भनेको थियो त। होइन, जस्तो सामानै निकाल्न, फ्रिजहरू निकाल्न पाइन भन्दै हुनुहुन्थ्यो।
छैन, सामानै छैन नि, केही पनि
त्यत्रो सामान किनेको, त्यत्रो मासु ल्याएको सामान उठ्यो दिदीको? उठेको छैन नि।
केही नभनी निस्केर जानुभयो।
त्यो यताबाट डोजरले भत्काउनु थालेपछि यताबाट जानु पर्यो। तपाईँले त्यो सामान चोरेको पैसा उठ्यो, त्यो सटरबाट उठ्यो भन्नु न। अनि त्यो नउठेपछि होइन एउटा सामान सार्ने उयो त दिनु पर्थ्यो नि त।
सामान लैजा भने
अब उनीहरू मतलबै गरेर
उनीहरू भत्काउन थालेपछि होइन सामानको पैसै उठेको छैन भनेपछि त्यो कसले बिहोर्छ त्यो चाहिँ?
पुलिसले अस्तै गरेर नि बस्यो चुप लाएर। हामीले प्रश्न गर्दाखेरि यहाँको भौतिक संरचना कसले
होइन, त्यही त होइन, यहाँ दिदी भनेको एउटा होइन पीडित मान्छे हो, हामी
दुःख गरेर खाने भन्नु नि, भाडामा बस्ने भन्नु
भाडामा बसेर खाने मान्छे हो होइन, ऊ त्यस्तो मान्छेलाई अब त्यो
अब हामी त एक पैसा दुई पैसा कमाउने यता लुने खाने भन्नु नि के।
त्यो अब बिचरा व्यापार गरेर उताबाट कुखुरा लिएर आउने, उधारो गएको हुन्छ दुनियाँको होइन, त्यो उधारो पैसा कसरी उठाउने अब यो पसल हटेपछि?
खानु भन्दा नि उधारो गएको हुन्छ,
यो गाउँभरि होइन, गाउँभरि उधारो गएको छ, त्यो पसल अब पसल नभएपछि कसरी उठाउने भन्नु त उहाँ दिदीले?
हामी ज्यामी काम गरे जस्तै
बिचरा उहाँको सामान निकाल्नुलाई
भत्काउनु आउँदाखेरि तपाईँहरूको सामानहरू झिक्नु त भन्नुभयो होला नि, के भन्नुभयो?
झिक्नु भन्नुभयो
खबर पठाइदियो सबैलाई,
होइन, झिक्नु भन्नुभयो, झिक्नु भयो भने पनि होइन, त्यो तत्कालै कसरी झिक्ने?
म मात्रै थिएँ भने त मेरो के लाग्थ्यो र?
हामी सबै गाउँले मिलेर त
15 दिन अगाडि आएको नोटिस पनि त थियो नि त, त्यो
नोटिस थियो, तर उहाँहरूलाई दिएको नोटिस हो, हामीलाई दिएको नोटिस छैन। खास गरी त हामीलाई त घरबेटीले दिनुपर्ने हो नि त नोटिस त, हो कि होइन?
घरबेटीले त छोड भन्नु पर्यो नि त।
तपाईँहरूले यो खाली गर्नुपर्छ, तपाईँहरूले कहीँ खोजेर तपाईँहरू जानुहोस्, यो भत्किँदैछ, उहाँहरूले भन्नु पर्दैन, हामीलाई त्यो भन्नु भएन, त्यो चाहिँ हामीलाई भन्नु भएन।
घर जस्तो नोटिस त त्यहाँ टाँसेको रहेछ,
टाँसेको थियो,
तपाईँले कुरा गर्नुभयो होला नि त तपाईँले।
उहाँले हामीलाई सोद्धाखेरि यो जाँदैछ के गर्ने भन्दाखेरि हामीले मिलाउँदैछौँ नआत्तिनु भनेर भने हो उहाँले, त्यसो
भनेपछि घरबेटीले
मिलाउँदैछौँ, तपाईँहरू आत्तिनु पर्दैन, यस्तो नोटिस कति टाल्यो टाल्यो भने हो त्यो चाहिँ।
यो जग्गा पैसा आउँछ भने म बोल्ने फराक फराक
दाइलाई नै खिच्छु रे। खोइ खोइ दाइ, दाइलाई चाहिँ खिच्छु। दाइलाई के चाहियो?
होइन भन्दै।